दर्शकवृन्द, करिब 4 महिनादेखि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्न सकेको छैन। 2081 पुस 14मा 16औं नगरसभा बैठक बसेको थियो। महिनामा एकचोटि कार्यपालिका बैठक बस्दै आएको महानगरमा पछिल्लो समय मेयर बालेन्द्र शाहसँग उपमेयर डंगोल, वडा अध्यक्षहरू र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाई बीच मतभेद बढ्दै गएपछि बैठक बसेको छैन। खासगरी काठमाडौँ भ्यू टावरको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरगाईले अनियमितता गरेको भन्दै विवाद चर्किएपछि मेयर बालेन शाहले गुरगाई सदस्य सचिवको रूपमा स्वीकार गरी बैठक राख्न चाहेका छैनन्। महानगरपालिकाले काठमाडौँ भ्यू टावरको विषयमा गुरगाईमाथि गत पुसमा छानबिन गर्न समिति गठन गरेको थियो। त्यसपछि उनी निलम्बनमा परेका थिए, तर उनी महानगर फर्किन सफल भए। स्थानीय सरकार सञ्चालन ऐनको 17 नम्बर बुँदामा कार्यपालिका बैठक कम्तीमा महिनाको एक पटक बस्नुपर्ने प्रावधान छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत महानगरको कार्यपालिका बैठक र सभाका सदस्य सचिव हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लेख्ने प्रावधान छ। कार्यपालिका बैठक नै नबसेपछि नेपाली काङ्ग्रेसबाट निर्वाचित 18 वडा अध्यक्ष र 5 कार्यपालिका सदस्यहरूले गत 2081 चैत 10मा मेयर शाहसँग कार्यपालिका बैठक माग गर्दै ज्ञापन पत्र बुझाएका थिए र पनि शाहले यसप्रति ध्यान दिएनन्। महानगरभित्र विभिन्न समस्या देखा परेका र तिनलाई समाधान गर्न बैठक आवश्यक रहेको वडा अध्यक्षहरूले बताउँदै आएका छन्। वडा अध्यक्षहरूसँगै उपमेयर सुनिता डंगोलले पनि बैठक राख्न मेयरलाई दबाब दिइरहेकी छन्। डंगोलले 3 महिनासम्म महानगरमा हाजिर गर्न नपाएका प्रमुख प्रशासकीय अधिकृतलाई वडा अध्यक्षहरूको सहयोगमा महानगरमा हाजिर गराउन नेतृत्वदायी भूमिका खेलेकी थिइन्। महानगरमा देखिएका समस्या समाधानमा उनले सहजीकरण गर्दै आएकी छन्। 2 वर्ष मेयर शाहका काम, निर्णय र गतिविधिमा प्रतिवाद नगरेकी उपमेयर डंगोल अहिले भने खरो उत्रिन थालेकी छन्। महानगरले गरेका काम कारबाहीको पछिल्लो अवस्थाबारे पत्रकारहरूसँग शनिबार उनले तत्काल कार्यपालिका बैठक राख्नुपर्ने बताएकी थिइन्। त्यस क्रममा उनले कार्यपालिका बैठक नबसेकै कारण कानुनहरू समेत बनाउन नसकिएको उल्लेख गरेकी थिइन्। केही काम नभए पनि नयाँ वर्षको शुभकामना दिन भए पनि बैठक आवश्यक रहेको उनको भनाइ थियो। उनले भनिन्, 4 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। कसको कारण हामीले भनिरहनु परेन। जुन दिन मेयरले महानगरपालिकामा मिटिङ बस्नु भन्नुहुन्छ बस्छ। बैठक बोलाउने अधिकार मेयरलाई भएको र यो काम उपमेयरले गर्न नसक्ने बताएकी उपमेयर डंगोलले आफू कानुनभन्दा बाहिर जान नमिल्ने बताएकी थिइन्। तर उनले मेयर शाहसँगको सम्बन्ध पहिल्यै जस्तो रहेको र विवाद नभएको स्पष्ट पारिन्। सम्बन्ध हिजोको जस्तै छ। बेल्जियमबाट फर्किएपछि उहाँसँग भेट भएको छैन, प्रयास गरिरहेको छु। उनले भनिन्, महानगरमा एजेन्डाको चाङ लागेको छ। जनताका धेरै प्रश्नहरूको उत्तर कार्यपालिकाले दिनुपर्ने उनले बताइन्। भ्रष्टाचारका विषयमा अख्तियार किन मौन? उपमेयर डंगोलले महानगरमा पछिल्लो समय धेरै भ्रष्टाचारका विषय आइरहँदा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन बसेको गुनासो पनि गरिन्। काठमाडौँ भेउटार लगायतका विषयमा भ्रष्टाचार र अनियमितता भएका विषय आइरहँदा पनि नियामक निकाय मौन देखिएकोमा उनको असन्तुष्टि थियो। निष्पक्ष रूपमा तत्काल छानबिनको उनले माग गरिन्। अख्तियारले महानगरमा छानबिन गर्नै पर्छ, अधुरो सूचना दिएर सधैँ जनतालाई भ्रममा राख्नु हुँदैन। उनले थपिन्, महानगरमा यति धेरै फाइल छ रे, अख्तियारले छानबिन गर्नु पर्दैन। कुनै दबाब र प्रभावमा नपरी निष्पक्ष छानबिन गर्न पनि उनले आग्रह गरिन्। महानगरमा सङ्गठित रूपमा भ्रष्टाचार भएको र त्यसको समेत अनुसन्धानको उनले माग गरिन्। महानगरको बोर्ड बैठकको भिडियो पनि एकपक्षीय र अधुरो सार्वजनिक गरिएको गुनासो गरेकी डंगोलले पुरै भिडियो बाहिर ल्याउनु पर्ने बताइन्। साथै उनले सामाजिक सञ्जालमा भाइरल गराइएको भिडियो सुनियोजित भएको दावी गरिन्। म नेपाल बाहिर भएको त्यो मिटिङमा म थिइनँ। 17 सेकेन्डको भिडियो काटेर सुनियोजित रूपमा अहिले बाहिर ल्याएर भ्रम छर्न पाइँदैन। उनले भनिन्, यदि यस्तै कुराकानी थियो भने किन अहिलेसम्म कुर्नु पर्थ्यो? अन the spot सार्वजनिक गरेर संलग्नलाई कारवाही गर्नु पर्थ्यो। आम नागरिकले थाहा पाउनुपर्ने जिकिर गरेकी उनले उक्त भिडियोमा पुरा क्लिप मगाएको बताइन्। त्यो 17 सेकेन्ड अगाडि पछाडि पनि त केही कुराकानी भएको होला। स्वयं मेयर साहबले बैठकमा के भन्नुभयो? मैले पुरा भिडियो मागेको छु, उनले भनिन्।
महानगरका समस्या बोलेर समाधान हुन्छ भने बोल्छु। आफू सोच विचार गरेरै राजनीतिमा आएको बताएकी उपमेयर डंगोलले आफूबारे आइरहेका सकारात्मक नकारात्मक टिप्पणी भन्दा माथि उठेर काम गरिरहेको उल्लेख गरिन्। हिजो मैले गरिरहेका कामलाई एम्प्लिफाई गर्न राजनीतिमा आएकी हुँ। मलाई कतिले बोलिनस् पनि भन्छन्, तर महानगरको हितमा मैले के गर्दा हुन्छ डे वानदेखि नै त्यही गर्दै आएकी छु। उनले भनिन्, के गर्दा राम्रो हुन्छ त्यही गर्छु। बोलेर समाधान हुन्छ भने बोल्छु, नबोलेरै विवाद समाधान हुन्छ भने त्यसै पनि गर्दै आएको छु। विगतमा कार्यपालिका बैठकमा विवाद हुँदा पनि आफूले समाधान गरेको उनको दाबी थियो। महानगरका जनता र समस्या समाधानमा केन्द्रित भएर काम गर्दा पनि सामाजिक सञ्जालमा सुनि नसक्नु हेरि नसक्नु खालका छन् भनिन्, तर त्यतातिर ध्यान दिएर हुन्न, महानगर र यहाँका जनताको हितमा काम गर्नुपर्छ। उपमेयर डंगोलले गत वैशाख 11 गते नेकपा एमाले आयोजना गरेको युथ सेलिब्रेसन आफूले गरेको भाषण कसैप्रति लक्षित नभएको पनि बताइन्। यद्यपि उक्त भाषणपछि भने उनी मेयर शाहका समर्थकको निशानामा परेकी थिइन्, जहाँ उनले स्टन्ट गरेर देश बन्छ, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ भनेकी थिइन्। तर उनको भाषण मेयर शाह लक्षित थियो। उक्त भाषणमा उनले सामाजिक सञ्जालमा आफूलाई विरोध गर्दैमा केही फरक नपर्ने समेत बताएकी थिइन्। एउटै कार्यालय तर मेयरसँग छैन भेट। महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई 3 महिनापछि कार्यालयमा हाजिर गराएको र एमालेको युथ सेलिब्रेसनको भाषणपछि मेयरसँग तिक्तता बढेको हो भन्ने प्रश्नमा उनले मेयर शाहसँगको सम्बन्ध विगत जस्तै रहेको बताइन्। तर शाहसँग लामो समयदेखि भेट नभएको उनले स्वीकार गरिन्। पछिल्लो समय महानगरमा देखिएका समस्या समाधान र कार्यपालिका बैठक बसाल्न भने भेट्ने प्रयास गरेको उनले सुनाइन्। उपमेयर डंगोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पोचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाएको सुनिएको छ। मेयर बालेन्द्रले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी छन्। उपमेयर डंगोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी छिन्। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार, आजको लागि यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।